महोदय, नेपालको पुँजी बजारका 65 लाख लगानीकर्ताहरूको तर्फबाट म अर्थमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु।
हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् सेयर बजार सम्बन्धी कुरा गरौँ। तपाईहरुले केही दिन देखि नेप्सेलाई चाहिँ एउटै रेन्जमा चाहिँ पाइराख्नु भएको छ।
बजेट अगाडि नेपालको पुँजी बजारका समस्या सुधारका लागि भनी 10 बुँदे सुझाव हामीले प्रस्तुत गरेका थियौँ।
नेप्से सामान्य रूपमा चाहिँ 2065-70 को लेभलमा चाहिँ बसिराखेको छ र यसरी नेप्से चाहिँ एउटै रेन्जमा चाहिँ बसिरहँदाखेरि अहिले बजारमा चाहिँ लगानीकर्ताहरूबिच चाहिँ अलिकति हल्ली खल्ली चाहिँ मचिएको छ।
अर्थमन्त्रीज्यूले बजेटमा नीतिमा यो कार्यक्रमहरू सुझावहरू समेटिनेछ भन्नुभएको थियो। मन्त्री हुने बित्तिकै पनि यस क्षेत्र सुधारका लागि म तत्काल केही कदम चाल्छु भन्नुभएको थियो। बजेटमा नीतिमा केही पनि आएन।
के अब सेयर बजार बढ्न लागेको हो, के सेयर बजार सम्बन्धी नीतिहरू राम्रा आउन लागेको हो भनेर यसरी प्रश्नहरू चर्चाहरू भइरहँदाखेरि केही हाइड्रो पावरहरू र केही फाइनेन्स कम्पनीहरूले त सर्किटकै लेभलमा चाहिँ कारोबार भएर एकदमै राम्रो पर्फर्मेन्स देखाइरहेको छ।
यसै गरी यसपटक मौद्रिक नीतिका लागि हामीले अर्थ मन्त्रालयबाट दिइने सुझावहरूका सन्दर्भमा हामीले सुझावहरू प्रस्तुत गरेका छौँ। मौद्रिक नीति मार्फत नेपालको पुँजी बजार क्षेत्रको सुधारका कार्यक्रमहरू के के छ प्रष्टसँग भनिदिनु पर्यो मन्त्रीज्यू। मैले दिएका सुझावको बेलामा मन्त्रीज्यूले गर्नुभएको कमिटमेन्टको रेकर्ड त थिएन, आज गरिमामय सदनमा रेकर्ड हुन्छ, त्यसकारण प्रष्ट रूपमा हुन्छ अथवा हुँदैन सुधारका कार्यक्रमका लागि त्यो भनिदिनु पर्यो।
र यस्तो अवस्थामा चाहिँ अर्थमन्त्री वर्षमान पुनले पनि सेयर बजार सम्बन्धी केही कुराहरू भनेका छन्।
धन्यवाद।
उनले भनेका कुराहरू यदि सेयर बजार सम्बन्धित अलिकति राम्रो भएर आयो भने पनि सेयर बजारले चाहिँ न्याय पाउँछ जस्तो चाहिँ लाग्छ।
पुँजी बजारको बारेमा दुईवटा प्रश्न छ, म एकैसाथ चाहिँ प्रश्न गर्न चाहन्छु। पुँजी बजारको बारेमा सरकार स्पष्ट छ। पुँजी बजार चाहिँ समग्र अर्थतन्त्रलाई कुन अवस्थामा छ देखाउने ऐना पनि भनिन्छ।
यो अवस्थाबाट चाहिँ माथि जाने मौका चाहिँ पाउँछ जस्तो लाग्छ र उनले पनि आफ्नो कार्यकालमा चाहिँ सेयर बजारलाई चाहिँ माथि लान चाहेका छन्, तर राजनीतिक भागबण्डाका कारणले गर्दाखेरि सेवनको अध्यक्षलाई चाहिँ नियुक्ति गर्न चाहिँ सकिएको छैन, जसले गर्दाखेरि आइपिओहरू रोकिएको थियो।
त्यस अर्थमा पुँजी बजारप्रति सरकार सकारात्मक छ र यसमा बिचमा कति समयमा अस्वाभाविक रूपले वृद्धि पनि भयो, केही समय तल पनि गयो। यसलाई हाम्रो अर्थतन्त्रको आकार र साइज अनुसार एउटा स्वाभाविक गतिमा अगाडि लैजानको लागि सरकारले सकारात्मक रूपले यसलाई सोच बनाएको छ। र माननीय सदस्यहरूको प्रश्नहरू हुँदाहुँदै पनि मैले धेरै किन बोल्न नखोजेको भन्दा यो चाहिँ मौद्रिक नीतिसँग सम्बन्धित केही प्रश्नहरू छ जसमा राष्ट्र ब्याङ्कसँग कुरा भइरहेछ।
तर पछि आइपिओहरूलाई चाहिँ सुचारू रूपमा चाहिँ जान दिनुपर्छ भन्ने जस्ता कुराले बजारलाई चाहिँ माथि चाहिँ लगेको छ र आइपिओहरू निरन्तर रूपमा चाहिँ आउन लागेको छ।
मौद्रिक नीति छिटै आउँछ आर्थिक वर्षको सुरुवातसँगै। त्यसमा मौद्रिक नीति हामी केही खुकुलो गरेर जाने तयारीहरू छन्।
केही राइट सेयरहरू चाहिँ एप्रुभ भइसकेको छ। टेक्निकल्ली बजारलाई हेर्दाखेरि कस्तो देखिन्छ त?
र मौद्रिक नीति अलिकति खास गरी सेयर बजारसँग सम्बन्धित, अर्थका सम्बन्धित अरू पनि क्षेत्रहरू विगतमा अर्थतन्त्र अलिकति स्लो डाउन हुँदा, अलिकति सुस्तता हुँदा, शिथिलता हुँदा दिएका नीतिहरू, कडाइ नीति लिनै पर्थ्यो, त्यो नीतिहरू बिस्तारै राष्ट्र ब्याङ्कले खुकुलो गर्दै गएको छ, मौद्रिक नीति अन्तर्गत खुकुलो गर्दै गएको छ।
टेक्निकल रूपमा हेऱ्यो भने बजार चाहिँ एउटा सामान्य एउटा मनोवैज्ञानिक बिन्दुको आसपास आएर बसेको छ। हामीले 2065 को बिन्दुलाई चाहिँ लिएका छौँ र 65को बिन्दुबाट तल आयो भने बजार अलिकति खस्कने अवस्थामा छ र माथि जाने आधारहरू पनि बन्दै गएको छ र अलिकति नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति पहिलो साता साउनको पहिलो साता आउने अनि त्यस पश्चात केही विधेयकहरू पास हुने, सेयर बजारलाई सपोर्ट हुने, यस्ता कुराले चाहिँ अलिकति बजारलाई चाहिँ आड पाएको हुँदाखेरि बजार चाहिँ यही लेभलबाट माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ।
आगामी मौद्रिक नीति खुकुलो हुन्छ जसले समग्र सेयर बजार उत्साहित हुन्छ, सेयर बजार चाहिँ फेरि चाहिँ लयमा फर्किन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। नयाँ सरकार गठनसँगै मैले अर्थ मन्त्रालय लिएसँगै सेयर बजार फेरि एउटा स्थिर रूपले नै अगाडि बढिरहेको छ। यसमा चाहिँ म माननीय सदस्यहरूले जे जिज्ञासा राख्नु भएको छ त्यसप्रति सकारात्मक सरकारलाई कुरा राख्दै धन्यवाद पनि व्यक्त गर्दछु।
र हामीले हेऱ्यौँ भने अर्थमन्त्री वर्षमान पुन पनि अलिकति पोजिटिभ छन्।
र तितोपत्र बोर्डको अध्यक्ष चयन के भएको छ र त्यो चाहिँ किन निर्णय हुन सकेन भन्ने आशयको प्रश्न आएको छ।
सेयर बजार भनेको देशको चाहिँ मेरुदण्ड हो भन्ने उनले पनि बुझेका छन् र यो नचलिकन देशको अर्थतन्त्र चाहिँ सुदृढ भएको छ भन्ने कुरा थाहा हुँदैन।
तितोपत्र बोर्ड एउटा नियामक, सेयर बजारको नियामक निकाय हो र नियामक निकाय स्वतन्त्र हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, यसमा सरकार प्रतिबद्ध छ, त्यो स्पष्ट पनि छ।
यो सुदृढ भयो भने बल्ल थाहा हुन्छ कि नेपालको अर्थतन्त्र पनि राम्रो अवस्थामा छ भन्ने कुरा विश्व सामु चाहिँ
यस सम्बन्धी मभन्दा पूर्ववर्ती अर्थमन्त्रीज्यूकै समयमा सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा अर्थ सचिव पदेन र एकजना विज्ञसहितको 3 सदस्यीय समिति गठन गरेको, यसले छनौटको लागि आवेदनहरू मागेको, 29जनाले आवेदन दिएको, त्यसमध्ये 5जनाको सर्ट लिस्ट गरेको, 5जना मध्येबाट
थाहा हुन सक्ने हुँदाखेरि उनी पनि यसप्रति चिन्तित छन्, कसरी यसलाई चाहिँ सुधार गर्ने, यसलाई कसरी लाने भनेर। र हामीले भनेको यो पोइन्टबाट चाहिँ बजार चाहिँ माथि जान खोजिराखेको छ, बजारले चाहिँ एउटा लय लिन खोजिराखेको छ। यसरी यहाँबाट हेऱ्यो भने बजारले माथि जाने सङ्केत चाहिँ गरिराखेको छ। यहाँबाट बजारले चाहिँ एउटा र्याली चाहिँ लिन सक्नेछ।
प्रस्तुतिको लागि बोलाउँदा 2जना मात्रै आउनुभएको र के गर्ने?
अहिलेको अवस्थामा चाहिँ ब्याङ्कको ब्याज दर पनि न्यून छ र अलिकति यो लोनलाई पनि हेरफेर गरिदियो भने बजारले चाहिँ अलिकति गति चाहिँ पाउँछ जस्तो चाहिँ मलाई लाग्छ।
कानुनमा स्पष्ट रूपमा के भनेको रहेछ, कम्तीमा पनि 3जना योग्यहरूलाई सिफारिस गर्ने भन्दा त्यसमा अप्ठ्यारो पऱ्यो। त्यस समितिले महान्यायाधिवक्ता कार्यालयलाई या नेपाल सरकारको सल्लाहकार, कानुनी सल्लाहकार महान्यायाधिवक्तालाई यसबारे के गर्न सकिन्छ, 2जनालाई सिफारिस गर्न सकिन्छ या 2 प्लस 1जनालाई गर्न सकिन्छ या अरू थप 3जना 5जनालाई गर्न सकिन्छ भनेर कानुनी रायको लागि पठाएको छ।
र अहिले सामान्य रूपमा चाहिँ हामी राम्रा कम्पनीहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ चुक्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। र जे होस् बजार चाहिँ एउटा पोजिटिभ वेमा चाहिँ बढिराखेको छ र बजारले चाहिँ न्याय पाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र बजार अहिले असारको मसान्त भएको कारणले गर्दाखेरि अलिकति प्रेसर चाहिँ बजारमा चाहिँ छ।
त्यहाँबाट कानुनी राय आउने बित्तिकै त्यस समितिले आफ्नो सिफारिस गर्छ र सरकारले त्यसबारे आवश्यक छिटै निर्णय लिन्छ, म विश्वास पुर्याउन चाहन्छु।
ठुला लगानीकर्ताहरूले अलिकति सेल गर्ने र आफ्नो हिसाब किताबहरूलाई चाहिँ क्लियरेन्स गर्ने हुँदाखेरि अहिले बजारमा चाहिँ अलिकति सप्लाई चाहिँ आउन सक्छ।
यस सम्बन्धी विभिन्न मिडियामा विभिन्न खालका स्वार्थ समूहका कुराहरू आएका छन्, कुनै नेता विशेषले दबाब दिएका कुराहरू आएका छन्, यो कुरो चाहिँ सत्य होइन।
सप्लाईका बावजुद पनि उनीहरूले किन्ने चाहिँ गरेका हुन्छन्।
यसमा चाहिँ एकदम स्पष्ट रूपले व्यावसायिक रूपले दक्ष मान्छे यसको अध्यक्ष चयन हुन्छ भन्ने मेरो विश्वास छ।
कुनै ठुलो कम्पनीलाई चाहिँ बेचेर साना साना कम्पनीहरूलाई उनीहरूले पनि किनिराखेका हुन्छन्।
सरकारले त्यो खालको अपोइन्टमेन्ट गर्छ भन्ने मेरो विश्वास छ।
त्यो भएको कारणले गर्दाखेरि बजार चाहिँ समग्रमा भन्ने हो भने एकदमै पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था चाहिँ छैन र फाइनेन्स सेक्टर चाहिँ एकदमै बढेको छ अनि हाइड्रो पावर सेक्टर पनि बढ्दै गएको छ र अरू पनि क्रमशः बढ्दै जानेछ, कमर्सियल ब्याङ्कहरू पनि बढ्दै जानेछ, जसले बजारलाई चाहिँ एउटा राम्रो सपोर्ट मिलेर बजार चाहिँ एउटा बुलको गतिमा चाहिँ जानेछ भन्ने चाहिँ मलाई लाग्छ।
जति पनि हल्लाहरू छन्, आरोप प्रत्यारोप जस्ता छन्, लान्छनाहरू जस्ता छन्, कति ठाउँमा नेताहरूलाई जोडेर, कति ठाउँमा मलाई जोडेर, प्रधानमन्त्रीलाई जोडेर, यो कुरोमा सत्यता छैन।
तपाईँहरूलाई के लाग्छ, अब सेयर बजार 2600 भन्दा माथि जाला त? के साउनपछि बजार लगातार बढ्छ त? तपाईँहरूको विचारमा के लागेको छ? यो भिडियोको कमेन्टमा चाहिँ लेख्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु।